फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज पनि हामीसँग रामेछाप जिल्लाको रामेछाप नगरपालिकाका नगर प्रमुख लव नेउपाने हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँको कार्यकालमा उहाँले चलाएको अभियान, विकास, केही समसामयिक राजनीति, अहिलेको तत्काल देखा परेका चाहिँ केही राजनीतिक समस्याहरू र उहाँसँग यो कुरा हामी चर्चा गर्नेछौँ। किनभने उहाँ पनि एउटा कोर राजनीतिक प्राणी भएको हुनाले उहाँको मुखारबिन्दबाट केही कुराहरू उजागर हुनेछ भन्ने हाम्रो आशा छ। सुरुमा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर सर, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
यो एक डेढ महिना जस्तो परिस्थिति रह्यो, यो चाहिँ मुभमेन्ट होइन, यहाँ राजनीतिकर्मी भएको हुनाले यसमाथि केही कुरा टिप्पणी गर्नै पर्छ अलिकति भनेर चाहिँ भन्यो भने यहाँको पहिलो टिप्पणी के हुन्छ?
हजुर, पहिलो कुरो त यो एक महिनाको मुभमेन्टले यो मुलुकलाई दिशा निर्देशन गर्न सकेको छैन, एक। दोस्रो कुरो एउटा तपाईँले के विचार गर्नुहोस् भने विचारको राजनीति भएको छैन अहिले नेपालमा।
हजुर।
कसैले पनि यसो हेर्दाखेरि, झट्ट हेर्दाखेरि अहिलेको मुभमेन्ट विचारको होइन, यो परिस्थितिले निर्माण गरेको एउटा कहानी जस्तो छ, एउटा फिल्मको डायलगले गर्ने कहानी जस्तै छ यो एक।
हजुर।
दोस्रो कुरो, जेनजीहरूले गरेको जुन मुभमेन्ट हो, केही कुराहरू त मैले हेर्दा, मेरो आँखाले हेर्दाखेरि, म यहाँ त थिइनँ, म रामेछापमै थिएँ, लाइभ हेरिरहेको थिएँ मैले मोबाइलबाट हेर्दाखेरि, यसो हेरेँ गोली चलो भनेपछि मैले विशेष गरेर त्यसलाई फोकस गरेर हेर्दाखेरि मलाई कहाँ डाउट लाग्यो भन्नुहुन्छ भने त्यहाँ घुसपेट भएको थियो।
हजुर।
एम्बुलेन्समा बिरामी चढाउन भनेर आएकालाई एम्बुलेन्स भित्रैबाट पुलिसले हाने हो कि अथवा अर्को कोही थर्ड पर्सन मान्छेले हाने हो, त्यो हामीलाई थाहा भएन। ढ्याङ्ग गोली हान्ने, नयाँ मानिसहरूमा गोली हानेपछि अब यो मुलुकभित्र अब के हुन्छ भन्ने जस्तो मलाई लाग्यो त्यतिखेर। जब 24 गतेको घटना भयो, 24 गतेको घटनाले चाहिँ यो मुलुकलाई ध्वस्त बनाएको छ। हेर्नुहोस्, मैले हेर्दाखेरि म 2034 सालदेखि आजको दिनसम्म निरन्तर रूपमा यो नेपाली कङ्ग्रेसमै लागेको हो र म समाजसेवामै तल्लीन छु। एभेन्स तपाईँको त्यो अवस्थालाई देखि र अहिलेसम्म मुभमेन्ट मैले हेर्दाखेरि सबैभन्दा डरलाग्दो र भयावह अवस्था त्यहाँ निर्माण भयो। त्यो निर्माण हुँदाखेरिको अवस्था कस्तो लाग्यो भन्नुहुन्छ भने यो मुलुक अराजक भयो, सेनाले पनि काम नगरेको, सुरक्षा निकायले नि कतै एक्सनमा नगएको, सिंहदरबार जलिरहेको छ, संसद भवन जलिरहेको छ, ठिक छ, कारवाहीको प्रक्रियामा लानुपर्छ, गोली चलाउने मान्छेलाई अगाडि एउटा परिस्थिति छ, तर बिचमा त्यो त्यसरी गर्दाखेरि र अर्को कुरो मलाई के लाग्यो भन्नुहुन्छ भने मोमेन्ट सुरु भइसकेपछि खन्ती, गरो, कोदालो बोकेर हिँडेर संसद भवन भत्काउन, मतलब बाहिर गेट भत्काउन थाल्यो भने यो त नियोजित रहेछ होइन।
हजुर। हजुर।
नियोजित भइसकेपछि कुनै पनि कुराहरू बुझ पचाएर कुरा गऱ्यो भने त्यसले सार्थकता पनि पाउँदैन र मुलुकले निकासा पनि पाउँदैन।
हजुर।
त्यसो भए हुनाले अहिलेको अवस्थालाई यसो हेर्दाखेरि जेनजी आन्दोलनमा विद्यार्थीहरूले केही मुभमेन्ट गरेका थिए, तर मुभमेन्ट उनीहरूको पनि अहिले सुनिन्छ, यो हाम्रो यो यस्तो कुरो हुँदै होइन। हामीले उनीहरूको दुईवटा माग मैले सुनेको थिएँ, एउटा यो सामाजिक सञ्जाल फुक्का गर्नुपर्ने, एउटा करप्सनलाई अन्त्य गर्नुपर्ने भन्ने माग थियो।
हजुर।
हुँदाहुँदा अहिले यो सरकार शुद्ध चेन्ज हुने र अहिले बनेको सरकार तपाईँलाई संविधानले चिन्दैन, यो संविधानले चिन्दैन, किनभने यो सरासरी नचिनेपछि राष्ट्रपति रामचन्द्र पौडेल एउटा राम्रै काम गर्नुभयो, आफूलाई संविधानको संरक्षक भएर जुन कर्म गर्नुभयो त्यो अत्यन्त सराहनीय कुरो छ।
हजुर।
उहाँ बधाईको पात्र पनि हुनुहुन्छ, किनभने हामीले यो आन्दोलन 7 सालदेखिको जुन संविधान सभाको कुरा उठाउँदै आएको नेपाली काङ्ग्रेसले आज आएर पुरा भएको थियो।
हजुर।
तर संविधान यही संविधानले पनि कुनै पनि स्थिर सरकार बन्न सक्दैन। त्यस कारणले केही कुराहरू त संविधान संशोधन गर्नुपर्छ भनेर काङ्ग्रेस र एमाले मिलेका हुन्। तर संविधान संशोधनतिरको पाटो गएन।
हजुर।
नगएपछि मान्छेमा वितृष्णा फैलिँदै गयो। ठुलो पार्टी मिल्दाखेरि पनि यो मुलुकमा केही हुँदो रहेछ भनेपछि अलिकति मान्छे तातेका हुन्।
हजुर।
र अहिलेको अवस्थामा तपाईँले यो जेनजीहरूको जुन माग छ यसलाई सम्बोधन त गर्नैपर्छ, अहिले पनि नगर्ने भने होइन, समय सापेक्षित रूपमा जान्छ। तपाईँको 7 सालको क्रान्ति हेर्नुहोस्, एउटा मुभमेन्टमा गयो, त्यसपछि तपाईँको 36 सालको जन्मसङ्ग्रह अर्को मुभमेन्टमा गयो, त्यसपछि 46 सालको जनआन्दोलनले एउटा रूप लियो, दलमाथिको प्रतिबन्ध फुक्का गर्यो, 62-63 सालको आन्दोलनले तपाईँलाई संविधान सभादेखि लिएर संविधान निर्माण गर्ने र 74मा वामपन्थीहरू एकता भएर चुनाव लडे तापनि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ विचलन आएन। त्यस कारण अहिलेको अवस्था यसो हेर्दाखेरि केही कथं कदाचित पार्टीभित्र पनि केही हुन खोज्या हो कि भन्ने जस्तो आशंका चाहिँ छ।
अब यो यसको असर पालिकाहरूको स्तरमा यसको असर र प्रभाव र नेतृत्वको होइन पालिकाहरूको चाहिँ नेतृत्वमा हुने मनोवैज्ञानिक असर चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब त्यो हाम्रो गाउँघरतिर चाहिँ त्यस्तो ठुलो छैन, सहरी इलाकातिर होला। गाउँघरतिर त तपाईँको पुरानो हाम्रो संस्कार हाम्रो संस्कृतिमै चलिरहेको छ अहिलेसम्म। पार्टीगत रूपमा पनि दलीय रूपमा पनि त्यति ठुलो फरक त त आउँदैन। तर सहरी इलाकातिर चाहिँ केही यसो हेर्दाखेरि केही छनक आउँछ कि जस्तो चाहिँ आशंका छ है मलाई।
हजुर। अब यहाँको यो आर्थिक वर्षमा परियोजनागत हिसाबमा विकासका मेजर फोकसहरू चाहिँ 1 2 3 4 मेजर कुराहरू के छन्?
हजुर, हामी आइसकेपछि चाहिँ हेर्नुहोस् दुई तिनवटा काम हामीले गरेकै छौँ। एउटा यो ज्येष्ठ नागरिक भत्तालाई हामीले हरेक घर घरमा पुर्याइदिएका छौँ। हामीले वाणिज्य बैङ्कसँग सम्झौता गरेका छौँ। प्रत्येक वडा अध्यक्षहरूले घर घरमा पुर्याएका छन्। एक दोस्रो कुरो यो बालमैत्री शासन घोषणा गरेका छौँ हामीले बालबच्चाको हक अधिकार संरक्षणको लागि। अर्को तेस्रो कुरा के छ भन्नुहुन्छ भने ज्येष्ठ नागरिकहरूलाई मात्रै होइन कि हामीले एक घर एक बिमा स्वास्थ्य बिमा अवधारणा गरेर एक पटकको लागि हामीले बिउ हालिदिने काम गरेका छौँ। करिब करिब रामेछाप नगरपालिकामा सबै घरधुरीमा बिमाको व्यवस्थापन भइसकेको छ, यो वर्षबाट सिद्धिन्छ भने। त्यसो भए हुनाले त्यो भयो। अर्को कुरो हामीले गर्न खोजेको कुरो विद्यालयमा शिक्षामा पनि अलिकति चेन्ज गरेका छौँ। त्यसपछि तपाईँको सडकमा पनि हामीले अहिलेसम्म रामेछाप नगरपालिकामा अघिल्लो पटक 1 किलोमिटर पिच थियो नगरपालिकाले गरेको भने अहिले हाम्रो पालामा 5 कि 7 किलोमिटर चाहन्छौँ पिच गरिसक्यौँ बाटो। यो वर्ष चाहिँ हामीले निकै अगाडि बढ्ने आफ्नै आफ्नै स्रोतमा गरेको त्यो चाहिँ यो वर्ष चाहिँ हामीले सङ्घीय सरकारको पैसा र नगरपालिकाको साझेदारीमा हामीले करिब करिब 7 किलोमिटर एकापट्टि एकापट्टि तपाईँको 2 किलोमिटर 9 किलोमिटर पिच गर्ने तयारीमा छौँ।
आफ्नै स्रोतमा गरेको।
र अनि अर्को के पनि छ भन्नुहुन्छ भने रामेछापको भूगोललाई हेरेर काम गर्दाखेरि खानेपानीको पनि अब यो वर्षबाट हामीले सुरुवात गर्न सकेका छौँ। यो आन्दोलनले अलिकति बजेट कटौती हुने हो कि भन्ने डर लागेको छ। जस्तै वडा नम्बर 5 रामपुरको खानेपानीको कुराहरू छन्। त्यसपछि हामीले एउटा पर्यटनको लागि लामसिङ डाँडादेखि लिएर सबै ठाउँमा हामीले त्यो व्यवस्थापन गर्नको लागि सुरुवात गरेका छौँ। किनभने नेपालकै सबैभन्दा अल्को नेपालको भूभागमा भएका बुद्ध मन्दिरभन्दा रामेछाप नगरपालिकाले नेपालमै सबैभन्दा अल्को मूर्ति बनाउने भन्ने हाम्रो सोच र काम थालनी गरेका छौँ। त्यसले गर्दा तपाईँको चाइना, जापान, श्रीलङ्का, यो भारत, यी सबैजनाले हाम्रो त्यहाँको हावापानी जुनार खेतीको राम्रो सम्बन्ध भए हुनाले त्यही ठाउँमा त्यो कार्यक्रम गरे हुनाले त्यसले पनि बाह्य पर्यटक र विदेशी के अरे स्वदेशी र विदेशी पर्यटकहरूलाई आकर्षण गरेर त्यहाँ अलिकति आय आर्जनको बाटो खोलाउन सकिन्छ कि भनेर लागेका छौँ हामी एउटा।
ए हजुर। अनि हजुर प्लिज।
अनि अर्को कुरो तपाईँको के छ भन्नुहुन्छ भने त्यो रामेछापको कस्तो छ भन्नुहुन्छ भने गरिबी छ, भूगोल त्यस्तै छ, तपाईँको अर्को सिँचाइको प्रबन्ध गर्न सकिरहेको छैनौँ हामीले।
हजुर।
हाम्रो नेपाल नगरपालिकाको बजेटले त्यो सिँचाइको प्रबन्ध हुँदैन। बिर्ताटार भन्ने ठाउँ छ जहाँ तपाईँको सुनकोशी तल बगिरहेछ, माथिल्लोपट्टि सुक्खा छ, त्यसलाई पनि व्यवस्थापन गर्नेतर्फ लागिरहेछौँ। गत वर्षमा अलिकति अहिले अलिअलि सुरुवात भएको छ। अब हेरौँ अब कति गर्न सकिन्छ। अब बाँकी 15 महिना छ हाम्रो करिब करिब, त्यहाँभन्दा छैन। त्यसपछि अब हामीले सुरुवात गरिदिएका छौँ। एउटा कुरो के हो भन्नुहुन्छ भने बाटो खन्ने काम गर्दा छ, त्यसलाई पुरा गर्ने अब नेक्स्ट नेतृत्वले गर्नुपर्छ।
जस्तो यहाँले शिक्षामा आफूले गरेको पृथक शैली, फरक धार अथवा चाहिँ अरूभन्दा डिफ्रेन्स, यो कुरा चाहिँ रामेछापका विद्यार्थीहरूमा एउटा कुरा भयो नि फरक छ भन्ने कुराको चाहिँ होइन, आफ्नो केही तत्त्व हुन्छ नि, त्यस्तो कुरा के छ?
त्यस्तो त यस्तो छ, हामीले यसपालि गत वर्ष म यहाँ मेयर भइसकेपछि 2-3 वर्ष लगातार कतिपय विद्यालयहरू जिरोमा गए। मैले यसपालि अलिकति त्यसलाई टाइट गरेर ल राम्रोसँग रिजल्ट निकाल भनेपछि यसपालि 5वटा विद्यालयहरूले तपाईँको 100% रिजल्ट निकाले।
ए हजुर।
एउटा अर्को कुरो 100% रिजल्ट निकालेपछि तिनीहरूलाई पुरस्कृत गर्नुपर्छ भनेर हामीले 1-1 लाख रुपियाँ अनुदान पनि थप त्यो विद्यालयलाई दियौँ। आत्मबल बढाउने काम गरिरहेछौँ। एक दोस्रो कुरो विद्यार्थी सङ्ख्या घट्दैछ। रामेछापमा बसाइँनेर सहरी केन्द्रित गर्ने धेरै कुरो छ, त्यसले पनि अलिकति समस्या बनाएको छ। विद्यालयहरू भूगोलको आधारले हामी कतिपय विद्यालय मर्ज गर्न नसक्ने अवस्थामा नि छौँ। थोरै विद्यार्थी छ भने पढाउनु परेको यो संविधानले व्यवस्था गरेको कुरा छ। त्यस कारणले हामीले यसलाई चाहिँ निरन्तर अगाडि बढाउने हो। यो क्रमागत रूपमा अगाडि जाँदै लाँदै गर्दाखेरि के कसो गर्न सकिन्छ। एउटा प्राविधिक शिक्षालय छ हाम्रो, दुईवटा क्याम्पस छ मेरो नगरपालिकामा, यसलाई अलिकति व्यवस्थित गर्दै जाने हाम्रो लक्ष्य चाहिँ छ। यसपालि अब जस्तै रामेछापमै क्याम्पस भवन बन्दैछ, त्यो पनि राम्रै पक्ष हो।
अनि यो 3 वर्ष बिचमा अनि कक्षा कोठाहरू थप्ने अथवा विद्यालय भवनहरू बनाउने काम हामीले मोटामोटी यतिको सङ्ख्यामा हामी केही गऱ्यौँ भन्ने केही कुरा छ कि?
विद्यालय भवन त हेर्नुहोस् करिब करिब यो भूकम्प गएको पिरियडदेखि यी बनिरहेका छन्। त्यति हामीले थप्ने काम एक दुईवटा कोठा थप्ने भन्ने त फरक कुरो हो, त्यसलाई त हामीले काउन्टमै राखेको छैन।
ए हजुर। हजुर हजुर।
एक दुईवटा कोठा पुगेन भनेदेखि बनाऊ भन्दाखेरि पनि तापनि त्यस्तो अवस्था छैन।
अलिकति त्यहाँले स्वास्थ्यको कुरा अघि गर्नुभएको थियो, अनि हाम्रो चाहिँ नगर अस्पताल अथवा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र इकाइहरू, बर्थिङ सेन्टरहरू का चाहिँ भवनहरू अथवा चाहिँ हामीले यहाँले चाहिँ स्वास्थ्यमा अपनाएको फरक शैली, फरक धार के छ?
छैन त्यो हामी बर्थिङ सेन्टरहरू त हाम्रो करिब करिब छ, एक वटा एउटा बर्थिङ सेन्टर हामीसित छ नै, पहिलेदेखि नै अलरेडी छ।
ए हजुर।
अहिले पछि पनि थप गर्नुपर्ने अवस्था त्यति आएको छैन। र हामी आइकन एक निर्वाचन क्षेत्र, एक प्रदेश एक निर्वाचन क्षेत्रमा एउटा अस्पतालको रूपमा हामीले साउटार बजारलाई केन्द्रित गरेर त्यहाँ त्यसले रामेछाप जिल्लालाई मात्र होइन कि पारिपट्टि ओखलढुङ्गा जिल्लालाई पनि समेट्ने गरी एउटा सुरुवात गरेका छौँ। समस्या कहाँ छ भन्नुहुन्छ भने हामीसँग जमिन छैन। अहिलेको कानुनले के भन्छ भन्नुहुन्छ भने कसैले जग्गा दान गर्नु पर्यो भने पनि समिति छ, त्यो समितिले निर्णय गरेपछि पनि जग्गा पास हुन्छ। एउटा अप्ठ्यारो यहाँ छ। अर्को कहाँ पनि छ भन्छ भने सार्वजनिक जग्गामा घर बनिराखेका छन् हाम्रा, तर त्यो घरलाई वैधानिकता दिउँ भन्दाखेरि पनि त्यो प्राप्त गर्न सकिरहेको छैन।
हजुर।
यता एउटा जिल्ला वन कार्यालयले पनि त्यसलाई हेसियत राख्छ, नेपाल सरकारले नै राख्ने भावनाले त्यसलाई अलिकति अप्ठ्यारो परिस्थिति छ।
हजुर
यसलाई कसरी मिलाउन सकिन्छ त्यसलाई पनि हामी प्रयत्न गरिराखेका छौँ अस्पतालको लागि पनि।
हजुर
त्यस कारणले एक निर्वाचन क्षेत्र अन्तर्गत पर्ने साउटार अब नगर अस्पतालको रूपमा विकास गर्दै लैजाने भन्ने हाम्रो लक्ष्य चाहिँ छ।
हजुर।
हामी सुरुवात पनि गरिसकेका छौँ।
अनि कृषिमा यहाँले अँगालेको नीति र कृषिमा रामेछापलाई चिनाउने चाहिँ जस्तो फलफुल तरकारीहरूमा चाहिँ होइन मुख्य चाहिँ
यसमा एउटा कुरो छ हेर्नुहोस्, रामेछाप नगरपालिकामा दुईवटा चिज तिनवटा चिजमा हामी आत्मनिर्भर छौँ।
कृषि के हो?
कृषिमा एउटा, तरकारी हामीले बाहिर नगरपालिकालाई र बाहिर सर्लाहीसम्म हामीले त्यहाँबाट पठाएको छौँ तरकारीमा हामी आत्मनिर्भर छौँ।
हजुर। तिनवटा कुरा के?
एउटा गेडागुडी गेडागुडी पनि करिब करिब समय र परिस्थिति लिएर मौसमले साथ दियो भने रामेछाप नगरपालिकाको गेडागुडी काठमाडौँमा जति पनि आएको छ गेडागुडी सिजनल गहत, बोडी, मास, मस्याङ र राजमा त्यो जम्मै हाम्रो दलहनको त्यो पनि राम्रैसँग हामीले भएको छ।
हजुर। हजुर। दलहन एउटा तरकारी।
अर्को मासुमा हामी आत्मनिर्भर छौँ। रामेछाप नगरपालिकामा उत्पादन भएका मासु मन्थलीदेखि लिएर काठमाडौँसम्म भ्याउँछ।
अनि बजारीकरणको दायित्वमा नगरपालिकाको भूमिका भएको अवस्था छ?
बजारीकरणको दायित्वमा एउटा सानो बजार लाग्छ, रामेछाप हाट बजार भन्ने छ, एउटा साउटारमा हाट बजार भन्ने छ, त्यहाँ पनि खसी बोका बाक्लै बिक्री, बिहिबार हाट लाग्छ, बाक्लै बिक्री हुन्छन्। अन्यथा अनि हाम्रा कतिपय साथीहरूले घर घरमा गएर नै किनेर ल्याउनुहुन्छ।
हजुर।
मासुमा त्यस्तो हामीलाई समस्या छैन।
अनि हामीसँग हाट बजार, कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्रहरूको चाहिँ चिस्यान केन्द्रहरूको।
होइन, हामीले त्यो चिस्यान केन्द्र चाहिँ हामीले जुनारको लागि अलिक फोकस गरेर राखेका छौँ।
हजुर।
जस्तै 5-6 वटा चिलिङ सेन्टरहरू अब धेरै लार्ज स्टेटमा छैन हाम्रो।
हजुर।
त्यो 5-6 वटा भन्दाखेरि जुनारलाई चाहिँ पुग्ने छ। जुनार फलफुलमा पनि हामी जुनारमा आत्मनिर्भरै छौँ।
हजुर।
रामेछाप जिल्लाभरिमै तपाईँको खुरकोट साइडतिर जुन राखेको छ खन्या खर्कको जुनार होइन, त्यो रामेछापको जुनार हो।
हजुर।
त्यस कारणले रामेछापको जुनारले राम्रो मार्केट ल्याएको छ।
उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र र हाट बजारहरूको सङ्ख्या कति?
त्यो सबै खै व्यापारीहरू जान्छन्, थोक थोक उठाएर लिएर कुदाउँछन्, आफै कुदाउँछन्।
आफै
अब हामीले कतातिर केन्द्र बनाउने भन्दाखेरि पनि चिस्यान केन्द्रमा राखेका थियौँ अलिकति बिचमा। अहिले अब गत वर्ष हामीले 50 रुपियाँ याद जुनार 50 रुपियाँ केजी पाइन्छ। अलि चैत वैशाख लागेपछि त्यही जुनार 200-250 रुपियाँ केजी बिक्री हुन्छ।
जस त्यस्तो टड्कारो आवश्यकता छैन त्यस्तो।
छैन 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 छैन।
हजुर।
सरकार आवश्यकता पऱ्यो भने हामी त्यो यसपालिबाट अलि निर्माण गर्ने पक्षमा छौँ, चरणमा छौँ।
अनि पर्यटकीय उत्थानका लागि यहाँले सङ्कल्प गरेको विषय, अभ्यास गरेको विषय अनि हामीलाई पहिचान गराउने धार्मिक र प्राकृतिक गन्तव्यहरू के के हुन्छन्?
हाम्रो पहिलो कुरो रामेछापको वडा नम्बर 8 मा बालकन्या मन्दिर भन्ने हुनुहुन्छ एकजना, एउटा मन्दिर, केवलेश्वर महादेव मन्दिर छ दुईटा। त्यसपछि तपाईँको रामेछाप बजारमै तपाईँको महादेवको मन्दिर निर्माण भइराखेको छ, त्यो पुरानो पनि हो। त्यसपछि तपाईँको गणेश टार भन्ने गणेशको मन्दिर छ। अनि तपाईँको यो डान्सिङ तपाईँको यो वडा नम्बर 5 मा सिद्ध ठाकुरको मन्दिर छ के अरे डाइजोरमा। त्यसमा हुनाले हाम्रो मगरको बस्ती र बाहुल्यता बढी छ त्यहाँ रामेछाप नगरपालिकामा।
हजुर।
त्यस कारणले एउटा मगर सङ्ग्रहालय खोल्ने पनि हाम्रो लक्ष्य छ र यसपालि बजेट पनि परेको छ प्रदेशबाट, त्यसलाई पनि हामी कार्यान्वयन गर्ने चरणमै छौँ। त्यसो भए हुनाले यसमा हामीले विकास निर्माण र पर्यटकको मैले अघि नै भनिहालेँ, ओख्रेनी वडा नम्बर 6 को लामसिङ डाँडामा बुद्धको मूर्ति, ताराखसे पोखरी हाम्रो त्यहीँ छ, डुकुरसिङ डाँडो त्यहाँ छ, हाम्रो भ्यू टावर पनि एउटा निर्माण भएको छ। यिनै मठ मन्दिर वरिपरि बसेको र त्यो बुद्ध मन्दिर मूर्तिलाई चाहिँ हामीले स्थापित गर्न सक्यौँ र गर्न सक्यौँ भने रामेछापको आर्थिक अवस्थादेखि लिएर सामाजिक रूपान्तर हुन्छ जस्तो लाग्छ मलाई।
अनि कोसेली घरहरू पनि त्यस्तो?
छन् एक दुईवटा छन् त्यस्तो कोसेली घरहरूको, एउटा रामेछाप बजारमै छ कोसेली घर।
हजुर।
त्यसमा खासै हामीलाई उत्पादन भएका चिजहरू पहिले पहिले हामीले त्यही कोसेली घरमा तपाईँले अघि भने जस्तै सङ्कलन केन्द्र बिक्री भए हुन्छ, उनीहरूले किसानले उत्पादन गरेका कुराहरू उनीहरूले बेचे बेचे नबेचे त्यही कोसेली घरले किनेर राखेर पछि त्यसलाई अन्त लाएर बेच्ने चलन
अनि होमस्टेहरूको के अभ्यास गरेको त्यसमा केही आवश्यकता भएको?
थियो। होमस्टेकहरूको थियो, एकताली भएको थियो, अहिले खासै होमस्टेक त्यस्तो चलेको छैन हाम्रो, छैन।
हजुर। अनि यो अन्तरपालिका सहकार्य चाहिँ एडजोइनिङ अथवा एडजासेन्ट चाहिँ पालिकाहरूको आवश्यकता र चाहिँ अभ्यास कतिको चाहिँ के छ?
छ, आवश्यकता पनि छ र अभ्यास हामीले सुरुवात त गरेका थियौँ होइन, नगरे होइन।
हजुर।
जस्तै अब हाम्रो प्रकृतिले नै ठगो मन्थली र रामेछाप, उतापट्टि तपाईँको लिखुतामा कोशी र रामेछाप यतापट्टि छन् भने यतापट्टि सिन्धुलीपट्टि गोलन्जोर गाउँपालिका मात्रै छुन्छ।
हजुर। हजुर।
सिन्धुलीको चाहिँ सुनकोशी पारी गोलन्जोर, वारी रामेछाप नगरपालिका। यसले अलिकति समन्वय गर्न खोजिरहेछौँ।
हजुर।
त्यस्तो पहिले पहिले त गोलन्जोरको उत्पादन भएको रामेछापमा आउँथ्यो, अब अहिले यातायातको सुविधा हुनाले त्यो सामान पनि वस्तु पनि आउँदैन हामी कहाँ।
सिङ्गो रामेछापको जिल्लाको विकासका लागि यहाँले आफ्ना अरू जनप्रतिनिधिहरू हुनुहुन्छ नि, अरूहरू पनि सङ्घीय प्रदेश अथवा पालिका स्तरीय चाहिँ उहाँहरूलाई चाहिँ कहिलेकाहीँ केही भन्न मन लागेको विषय पनि हुन्छ कि हुन्न?
जिल्ला सभा हुन्छ हाम्रो। जिल्ला सभामा हामीले एक दुईवटा कुराहरू पास गरेका छौँ यसपालि। जस्तै यो पुष्पलाल राजमार्ग भनेर नामाकरण गरिन्छ, तर पुष्पलाल जन्मेको ठाउँ छुँदै छुँदैन। त्यस कारणले यसपालि हामीले रामेछाप यो गाल्बा भन्ज्याङ, गुन्सी भदौरी गाल्बा भन्ज्याङ हुँदै मन्थली कुनौरीमा पुल छ, त्यहाँबाट रामेछाप वडा नम्बर 8 को डुम्री खर्क हुँदै बाब्य खर्कदेखि पुष्पलाल जन्मेको ठाउँ हुँदै कोलन्जोर घाट अथवा यतातिर कुशबसेरीतिरबाट लाने हो कि भन्ने सोच बनाएको छ। यो हाम्रो पास चाहिँ भएको छ जिल्ला सभाबाट, सबैको सहमतिले नै विशेष विशेष जिल्ला सभा बोलाएको थियो, त्यसले पास गरे हुनाले हामीले फोकस पनि त्यसैलाई गरिराखेका छौँ।
हजुर। कार्यक्रमको अन्त्यतिर हामीसँग संरचनागत अथवा चाहिँ स्ट्रक्चरल कुराहरू, खास गरी कार्यपालिका भवन, ओडा भवनहरू, पालिका आसपासको चाहिँ बाटो, खानेपानीका परियोजना अथवा चाहिँ शिक्षाका, स्वास्थ्यका, कृषिका, पर्यटनका हामीसँग भएका चाहिँ रामेछाप नगरपालिकाका चाहिँ सम्पदाहरूको अलिकति यो चित्र बताइदिनु।
रामेछाप नगरपालिका वार्ड नम्बर 8 मा केन्द्र छ। यसो हेर्दाखेरि छेउ जस्तो पनि छ, पुरानो सदरमुकाम पनि हो रामेछाप 8। त्यसपछि एक सबभन्दा टाढा हाम्रो 1 नम्बर वडा छ भूगोलको हिसाबले। त्यसो भए हुनाले सबै वडामा भवन निर्माण भइसकेका छन्। हाम्रो मात्र एउटा 1 नम्बर वडा र 8 नम्बर हाम्रै वडामा भएको छैन, हामीले काम चलाइरहेका छौँ। त्यो कारण के हो त भन्दाखेरि जमिन प्राप्त नगरेर हो। अर्काको नाउँको जमिन बनाउन मिलेन, त्यस हुनाले त्यो प्राप्त नगरे बापत नबनेको हो। हाम्रो सबै वडामा पालिका वडा कार्यालय बनेका छन्। मैले अघि नै भनिसकेँ, गणेश मन्दिर छ हाम्रो, शिवा हाम्रो त्यो पशुपतिनाथको मन्दिर छ, केवलेश्वरको मन्दिर छ। यी सारा चिजलाई हामीले केन्द्रीकृत गरेर एउटा हबको रूपमा पर्यटन विकास पनि गर्ने। अर्को कुरो खानेपानीको सवालमा वडा नम्बर 4 मा अघिल्लो कार्यकालमा थालनी गरेको, अब यसपालि हुने खालको यसपालि सम्पन्न हुने चरणमा छ। वडा नम्बर 5 मा यसपालि 3 करोड रुपियाँ परेको थियो। अब त्यो 3 करोड रुपियाँमा अलिकति बजेट सुनिश्चित गरेर टेन्डर हुनेवाला छ। 1 नम्बर, 2 नम्बर र 3 नम्बरलाई हामीले टेन्डर भइसकेका छ। 48 करोडको योजना टेन्डर खानेपानीको समस्या समाधान हुने चरणमा छौँ। र विकास निर्माणका कुरा समग्रमा भन्दाखेरि सडक, खानेपानी, सिँचाइमा हाम्रो जमिन भएसम्म हामी प्रयत्न गरिरहेका छौँ। र अर्को कुरो के पनि छ भन्नुहुन्छ भने रामेछाप नगरपालिकाको प्राकृतिक सौन्दर्यता चाहिँ अलिक कम छ, सुक्खा क्षेत्र छ। सुक्खा क्षेत्र भए हुनाले डाँडाडाँडामा पोखरी बनाउने हो कि भन्ने सोच चाहिँ छ, त्यसमा अहिले त्यो ऊ भइसकेको छैन। त्यस भए हुनाले हामी समग्र रूपमा रामेछापलाई यो मेरो कार्यकालभरि खानेपानी पुरा गर्ने र यातायात चाहिँ मुख्य मुख्य ठाउँमा यातायात निर्बाध रूपमा केन्द्रसम्म आउने बनाउन सकिन्छ कि भनेर हामी लागिराखेका छौँ।
अन्तिममा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आफूले भन्न खोजेको विषय सङ्घीय सरकार अथवा चाहिँ प्रदेश सरकार, अदालत, राज्य संयन्त्र कसैलाई केही भन्न खोजेको विषय छ भने छोटकरीमा बताइदिनु।
एउटा कुरो के छ भन्नुहुन्छ भने यो जेनजी आन्दोलनमा जुन 19 जना गोली लागेर मरे नि ती शहीद हुन्। अर्को जस्तो तपाईँको जेनजी आन्दोलनको नाउँमा लुटपाट गर्ने अनि तलतिर आगो लाउने, माथितिर चोर नजाने खालका मान्छेहरू र त्यस्ता खालका छन् भने त्यस्ता र त्यस्तो खालका मान्छेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। कसैको व्यक्तिगत सम्पत्तिमा हानि नोक्सानी गर्न हुँदैन, राज्यको सम्पत्तिमा दोलहन गर्न हुँदैन। त्यसपछि यसले गर्दाखेरि अराजक फैलियो, भोलि तपाईँलाई पनि त यसले समस्या पार्छ नि। तपाईँ पत्रकार हो, सोध्नुहुन्छ, सोधिसकेपछि जवाफ दिनु पऱ्यो। मैले पनि अर्को मान्छेले किन यो प्रश्न सोधिस् भनेर जवाफ दिएर तल भकाभकी कुट्न थाल्छ, त अराजक भएन त। त्यस कारणले भोलिको कुरो भोलिलै जवाफ दिनुपर्ने ठाउँमा यहाँ फिजिकल एक्सर्साइज भयो हुनाले यसले अलिकति मुलुकलाई गन्तव्यतिर कहाँ पुर्याउने हो टुङ्गो छैन।
हजुर।
पार्टीभित्रको पनि त्यही हो अवस्था, देशभित्रको पनि अवस्था त्यही हो। एक थरी जनआन्दोलन, एक थरीको जनयुद्धको कारणले यो मुलुक 30 वर्षपछि पऱ्यो। यो अहिलेको यो जेनजी आन्दोलनले यो मुलुक विकास निर्माणमा अझ पछि धकेलिन्छ कि भन्ने डर लागेको छ हामीलाई।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस्। हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँहरूलाई धन्यवाद, यहाँसम्म बोलाएर मेरो आफ्ना दुई शब्द कुरा राख्ने मौका दिनुभयो, यहाँहरूप्रति नै आभारी छु म।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लव न्यौपाने, रामेछापको रामेछाप नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो अर्थपूर्ण रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै उहाँ जस्तै पात्र लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।